शेरबहादुर तामाङ, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको दाहिनेपट्टिको रो अगाडि, दाहिनेपट्टिको ठिक्क रोको अगाडिपट्टिको कुर्सीहरू खाली भएको 19 दिनभन्दा बढी भइसकेछ। आज त्यहाँ दुईजना मन्त्रीजी हुनुहुन्थ्यो, अरू तिनजना अरू पनि देखेका थियौँ। त्यसपछि मैले राष्ट्रपति कार्यालयको पत्र कहिले आयो यहाँ मन्त्रीमण्डल विस्तारको भनेर मेरो संसदीय दलको सचेतकलाई सोधेँ, त्यो त आएको छैन भन्नुभयो। त्यसो भए उहाँहरू बफर जोनमा रहेछ भन्ने बुझ्यौँ हामीले, हुन हुन लागेको। सत्तारूढ दलकै नेताले बोल्नुभयो कि सबैजना यतापट्टि हेरेर, त्यो खाली कुर्सीहरू हेरेर एकदम लालायित भएर सबैजना, फेरि कोही पनि बाँकी होइन, सबैजना त्यसैले त्यहाँ अटाउँछन् कि भनेर पर्खिरहेको हामीले देखेका छौँ। 19 दिनमा त सभामुख महोदय सरकार गठन भएर काम गरेर सरकारबाट हटेको इतिहास छ, हामीसँगै छ। त्यसैले 5 पटकसम्मको अनुभव प्राप्त प्रधानमन्त्रीज्यूलाई सरकार गठन गर्न के अनुभवले पुगेन भने हामीसँग एकचोटि अलिकति कोचिङ पो लिने हो कि, म यति जानकारी गराउन चाहन्छु। र म यति राखेर सिन्धुपाल्चोक विषय बाढी पहिरोसँग सम्बन्धित भएर बोल्न चाहन्छु। सिन्धुपाल्चोक जिल्ला खास गरी असार 1 गते बेलुका आएको बाढीले अत्यन्त ठुलो धनजनको क्षति भयो र त्यो सँगै क्रमैसँग बाढी आइरह्यो र भेमथाङ भन्ने ठाउँ र ब्रातेकतेक भन्ने दुई ठाउँको पहिरो, त्यो पहिरोले गर्दा मेलम्ची नदीमा विशाल बाढी आयो र जसको कारणले आज छेद विच्छेद बनेको छ मेलम्ची, हेलम्बु, पाँचपोखरी लगायतका क्षेत्रहरू। र यी क्षेत्रमा साँच्चै आज त्यहाँका बस्ती, त्यहाँका नागरिक साँच्चै बाँच्न नसक्ने हालतमा 25 जना जतिको मृत्यु भइसकेको अवस्था र करिब 600 घर जोखिममा रहेको मध्ये 400 घर काम नलाग्ने गरी बिग्रेको र लगभग 100वटा घर खोलाले बगाइसकेको अवस्था, 8वटा पक्की पुलहरू बगाइसकेको अवस्था र हेलम्बु सिँगै गाउँपालिकाको लाइफलाइनको रूपमा रहेको एउटा बचेको पुल फेरि तपाईँको चाहिँ साउन 17 गतेको आएको बाढीले बगाइदिएको अवस्था। र त्यसो हुँदाखेरि त्यहाँ मेलम्ची बजार, तालामाराङ बजार, ग्याल्थुम बजार, त्यसै गरी छेद विच्छेद बनेको चनौटे बजार, गणेशे बजार, किउल, हल्दे र त्यसै गरी नाकोते र तिम्बु बजार जस्ता ठाउँहरू आज त्यहाँ साँच्चै सबै काम नलाग्ने गरी छेदविच्छेद बनेको छ भने इन्द्रावती नदीले याङ्री बजार त्यसै गरी भत्काएको छ र जुरे पहिरो पुनः सुरु भएको छ। राम्चेको भिरबाट जुरे पहिरोमा खसेको त्यहाँको पहिरोको कारणले तातोपानी बजार र त्यसै गरी लार्चामा आएको पहिरो र त्यहाँको पुलमा क्षति पुर्याएको कारणले तातोपानी नाका पनि अवरुद्ध भइरहेको छ। ब्राह्मणी नदीमा आएको बाढीको कारणले बरेफिले जर्बिले क्षेत्र जोखिममा परेको छ र यो अकल्पनीय क्षति र यो क्षतिमा आज गृहमन्त्रीज्यूले केही कुरा त राख्नुभयो र पूर्ववर्ती सरकारले अगाडि सारेको निजी आवास, खास गरी हामीले अस्थायी आवास निर्माण गर्नको लागि दिइने 50,000 समेत अहिलेसम्म पुगेको छैन र भर्खर प्रक्रियामा छ। त्यसै गरी प्रत्येक घरहरू निर्माण गर्न, अस्थायी आवास निर्माण गर्न 4 बन्डिल जस्ता घोषणा भएर प्रक्रिया अगाडि बढेको, हामी त 19 दिन बस्यौँ तर 19 दिनमा पनि सरकार पुनर्गठन गर्न नसकेको, मन्त्रीमण्डल विस्तार गर्न नसकेको सरकारले के गर्ला हामी त्यो हेरिरहेका छौँ। त्यसैले त्यो क्षेत्रको सम्पूर्ण पुनर्निर्माण साँच्चै जटिल छ। मेलम्ची खानेपानी आयोजना दशकौँ लगाएर 25-30 वर्ष लगाएर बनाएको आयोजना आज त्यसमा ठुलो प्रश्न चिन्ह खडा भएको छ, अरबौँको क्षति भएको छ। झोलुङ्गे पुलहरू तुलनात्मक रूपमा खोलाभन्दा धेरै माथि बनाइन्छ, तर ती झोलङ्गे पुल समेत 12वटा झोलङ्गे पुल लतारेर ती खोलाले लगेको त्यो अवस्था हेर्दाखेरि बाढी कत्रो बाढी आयो सहजै अनुमान गर्न सकिन्छ। त्यसैले त्यो क्षेत्रका नागरिकलाई मलम लगाउने ठाउँमा आज अन्तै कतै मानव बस्ती नै नभएको ठाउँतिरबाट बाटो बनाउने कुराको घोषणा गृहमन्त्रीज्यूले गर्नुभएको छ। त्यसो भएको कारणले त्यो छेउको, त्यो ठाउँको ती बासिन्दाहरूलाई मलम लगाउनको लागि हामीले तत्काल त्यहाँ अशक्त बिरामी र सुत्केरीहरूको लागि हेलिकप्टरको व्यवस्था नियमित गर्नुपर्ने र खाद्यान्न नियमित पुर्याउनको लागि हेलिकप्टरको व्यवस्था स्ट्यान्ड बाई राख्नुपर्ने र मेलम्चीबाट पाँच पोखरी, त्यसै गरी इन्द्रावती र सदरमुकाम चौतारा जानको लागि मेलम्ची बजारमा एउटा बेली ब्रिज तत्काल राख्नुपर्ने र जहाँबाट एउटा रातो पुल नाम गरेको एउटा पुल बगेको छ, त्यो पुललाई तत्काल त्यहाँ बेली ब्रिज सम्भव नभए पनि अलि माथि भुमेश्वरी र तारुके बेसी भन्ने ठाउँबाट अलि स्पान कम हुने भएको हुनाले तत्काल बेली ब्रिज जोड्यौँ भने हामीले त्यो क्षेत्रको कमसेकम सम्पर्कमा ल्याउन सक्छौँ। त्यसले यी सबै कुराहरूलाई ध्यानमा राखेर यो सबै जियोलोजिकल अध्ययन गरेर हामीले त्यो क्षेत्रको पुनर्निर्माण र पुनः नयाँ बस्ती बसाउने गरी विशेष कार्ययोजना तयार गरेर मात्रै हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसमाले यो क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर, हुन त अघिल्लो सालै हामीले सङ्कटग्रस्त जिल्ला घोषणा गरेको छ र त्यो अनुसार बजेट व्यवस्थापन पनि भएको थियो, तर त्यो बजेटको अहिलेको सरकारले सही सदुपयोग गरेर त्यो क्षेत्रको जनतालाई साँच्चै राहत दिन सकोस् र बाढीले छेद विच्छेद बनेको ठाउँ पुनः फेरि सुन्दर एउटा सहर, सुन्दर बजारको रूपमा निर्माण गर्न सकौँ। धन्यवाद।
माननीय श्री प्रमिला राई, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म दार्चुलाको कर्णाली नदीमा जयसिंह धामीको तुइनबाट तुइन काटिएर बेपत्ता भएकोमा दुःख व्यक्त गर्न चाहन्छु। म दुःख व्यक्त गर्न चाहन्छु। वास्तवमा योभन्दा अगाडिको हाम्रो निवर्तमान प्रधानमन्त्रीज्यूको सबैभन्दा पहिले वक्तव्य आएको थियो, 2 वर्षभित्रमा सम्पूर्ण तुइन विस्थापित गरेर पुल र झोलुङ्गे पुलको व्यवस्था हुन्छ भनेर भन्नुभएको थियो। त्यसैको उपलब्धि हो कि के हो यो आज जयसिंहले चाहिँ तुइनबाट बेपत्ता हुनु परेको अवस्था छ र बेपत्ता भएका परिवारजनप्रति म पीडित परिवारप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज देश, हाम्रो देश नेपाल मात्र होइन, विश्व नै कोभिड सङ्क्रमणको कारणले लाखौँ नागरिकले ज्यान गुमाएर लाखौँ नागरिकहरू अझै पनि विभिन्न हस्पिटल अथवा आफ्नो आफ्नो घरमा होम आइसोलेसनमा बसिरहेको अवस्था छ। यो कोरोनाले जुन ज्यान गुमाएका सम्पूर्ण नागरिकहरूप्रति हार्दिक संवेदना व्यक्त गर्दै जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सङ्क्रमण हुँदै गर्दाखेरि यत्रो ठुलो भयावह जुन जनताले न राहत पाएका छन्, भोक र शोकले मर्दै र लड्दै दुःख गरिरहेको अवस्थामा हाम्रो पूर्व प्रधानमन्त्रीज्यू गफै गफ, घमण्डै घमण्ड, आफ्नो पार्टीको लफडा र आफ्नो कुर्सी बचाउने धुनमा 2/3 बहुमतको सरकार आफै अल्पमतमा पारेर पटक पटक जुन संविधानमाथि प्रहार भयो, त्यो संविधानमाथि प्रहार भएर हामी पटक पटक संसदबाट हामी जुन विस्थापित हुनु पर्यो र यो संविधानलाई बचाउनु पर्छ। लाखौँ नेपाली नागरिकहरूले सङ्घर्ष गरेर ल्याएको अथवा बनेको संविधान, यसलाई बचाउनको लागि हामी सांसदहरू सर्वोच्चमा जान बाध्य भयौँ र सर्वोच्चले वास्तवमा यो संविधानको रक्षा गरेको छ। यो संविधानको रक्षा सँगसँगै हामी फेरि सांसदहरू जीवित भएका छौँ। सभामुख महोदय, र आज एउटा सांसदको हैसियतले यो सम्मानित सदनभित्र हामी माननीयहरू बोल्दै गर्दा हामीले यो पनि गौरव गर्नुपर्छ र जुन हामीलाई एउटा निर्जीव बनाइएको थियो, एउटा राजनीतिक खेलमा आफ्नो स्वार्थको लागि व्यक्तिगत लडले गर्दाखेरि यो संसद जुन विघटन गर्ने कार्य पटक पटक भयो र सर्वोच्च न्यायालयले संविधानको रक्षा गरेको छ। सर्वोच्च न्यायालयप्रति म हार्दिक आभार व्यक्त गर्दै आउने दिनहरूमा यी गलत क्रियाकलापहरू कुनै सरकार प्रमुखबाट अथवा प्रधानमन्त्रीबाट कुनै व्यक्तिले फेरि पनि यस्तो घटना घटाउने छैन। यसले एउटा सचेत बनाएको छ भन्न चाहन्छु। र वास्तवमा यो सुरुमा जुन कोभिडसिल्डको खोप लगाएका हाम्रा ज्येष्ठ नागरिकहरूको 3-4 महिना भइसक्यो खोप मिलेको छैन। विभिन्न जिल्लाबाट मलाई फोन आउँछ, यो कोभिडसिल्ड अथवा सुरुमा लगाएका यी ज्येष्ठ नागरिकहरूले खोप कसरी पाउने, कहिले पाउने, सरकार यसमा सरकारले तदारुकता देखाउन पर्यो। र आउने जुन अहिले नयाँ नियुक्त प्रधानमन्त्री आदरणीय शेरबहादुर, सम्माननीय प्रधानमन्त्री आदरणीय शेरबहादुर दाईको जुन को नेतृत्वमा सरकार बनेको छ, गठबन्धनको सरकार, यो कार्यकाल अत्यन्त सफल रहोस् र जनता।
मान्य श्री गंगा चौधरी सतकवा, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, नयाँ सरकार, नयाँ सरकार कहाँ छ नयाँ सरकार? पुरानै सोच, पुरानै विचार, पुरानै व्यक्ति देख्छु, नयाँ अनुहार म त देख्दिनँ। अनि कसरी हुन्छ नयाँ सरकार? नयाँ बोतलमा पुरानै रक्सी भने जस्तै होइन र सभामुख महोदय। छिमेकीको निर्देशनमा बनेको कानुन र संविधान, छिमेकीको आशीर्वाद बनेको यो सरकार, यो सरकार जनादेशबाट होइन परमादेशबाट बनेको हो। सबैमा सर्वाभितै छ। आज परमादेशबाट बनेको सरकारले अहिलेसम्म मन्त्रीमण्डल गठन गर्न नसक्नुको कारण के हो? सुन्नमा आइरहेको छ कि करोडौँको मूल्यमा मन्त्री पद बिक्री भइरहेको छ। कति कैयौँ सांसदहरू त आत्महत्या गर्ने कुरा पनि आइराखेको छ सुन्नमा। यो सब के हो सभामुख महोदय? संसदीय प्रणालीको धज्जी उडाइएको छ, मजाक बनाइएको छ चार दलीय सरकार, चार दलीय गठबन्धनको सरकारले। सदनमा मन्त्रीमण्डल गठन नगरेको कारणले गर्दाखेरि सदनमा अहिलेसम्म बिजनेस पाइएको छैन, बिजनेसविहीन बनाइएको छ। अध्यादेश, कैयौँ अध्यादेशहरू टेबल भएका छन्, त्यो अध्यादेश किन छलफलमा ल्याएन सभामुख महोदय? म सभामुख महोदय मार्फत नेपाल सरकारको सँग म जवाफ माग्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने केपी नेतृत्वको सरकारले यो गरेन त्यो गरेन भन्ने कुरा प्रश्न म सुनिराखेको छु, तर हामी दशकौँ, तीन तीन दशक पटक पटक बहुमतको सरकार हुँदाखेरि हामी के के गर्यौँ भन्ने कुरा एकचोटि प्रश्न गर्ने संसदहरूले एकचोटि मनन गर्नुहोस्। पूर्व शासकहरूले देशमा बनाएका कल कारखानाहरू, उद्योग धन्दाहरू, जति पनि नेपालमा भएका कल कारखानाहरू नामो निशानै मेट्ने गरी समाप्त पारे। अनि के गरे यो सरकारले? 3 वर्षमा के गर्यो? 3 वर्षमा डेढ डेढ वर्षसम्म त लकडाउनको अवधिमा कोरोनासँग सङ्घर्ष गर्नु पर्यो। 1.5 वर्षभित्र हजारौँ किलोमिटर बाटोहरू कालोपत्रे भएका छन्, सयौँ सङ्ख्यामा पुल पुलेसाहरू बनेका छन्। 72 सालमा भूकम्प आएको बेलामा धरहरा ढलेको थियो। स्वर्गीय सुशील कोइरालाको पालामा अर्बौँ रुपियाँ धरहरा खडा गर्ने भनेर अनुदान आयो, तर त्यो पैसा कहाँ गयो? त्यो खोज्ने कि नखोज्ने? अनि केपी सरकारले यो गरे त्यो गरेन भनेर भन्न मिल्छ? देश 1.5 वर्षको कार्यकालमा थुप्रै काम गरेको छ। 1.5 वर्ष त लकडाउनमै सङ्घर्ष गर्नु पर्यो, अनि यो गरेन त्यो गरेन भन्न मिल्छ सभामुख महोदय? हामीले के गर्यौँ भन्ने कुरा हेक्क रहोस्। र अर्को कुरा, खोला नाला वन जङ्गल जमिनहरू सबै छिमेकी राष्ट्रहरूले हर्पे, हामी टुलु टुलु हेऱ्यौँ, हाम्रो आमाको अस्मिता लुटायौँ।
आज एमसीसी को नाममा फेरि पनि हाम्रो चोलिया र बचेको चोलिया र फरिया बेचिँदैछ। यदि यस्तो कार्य गरियो भने, राष्ट्रघाती सम्झौता गर्यो भने त्यसको परिणाम ठिक हुने छैन। सभामुख महोदय मार्फत म देशभक्त नेपाली दाजुभाइ बहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो राष्ट्रियता स्वाधीनतामाथि स्वाधीनता विपरीत कुनै कार्य गर्यो भनेपछि अब नेपाली जनताहरू चुप लागेर बस्ने छैनन्।
यति बेला सुरु भएको छ, यतिसम्म 5 मिनट भएको।
पहिलेको दिन जस्तो होइन अहिलेको दिन।
यहाँबाट कृपया
अब यो हजुरले भनिसकेपछि सभामुख आउनु निर्णय भनेपछि
अहिले दुनियाँ इन्टरनेटको जमाना भइसक्यो। अहिले हाम्रो देशभित्र के के भइराखेको छ भन्ने कुरा सबैमा जगजाहेरै छ।
चेयरमा हुनुहुँदैन थोडा थोडा।
त्यसकारण यो सरकार नेकपा एमालेको सरकारको पालामा धेरै महत्त्वपूर्ण कार्यहरू गर्न गइरहेको थियो, तर छिमेकीहरूको दबावमा कम्युनिस्ट सरकारको पालामा कार्यहरू गर्न दिएन। यो कुरा पनि हामी बुझेका छौँ। हामी केही नबुझ्ने मान्छे छैनौँ, यहाँ बुझेरै यहाँसम्म आइपुगेका छौँ। चारैतिरबाट अतिक्रमण गरियो, सरकारमाथि हस्तक्षेप गरियो। आज कसको पालामा? शेरबहादुर देउबाको पालामा र वर्तमान कानुन मन्त्रीको पालामा हस्तक्षेप भएको छ। त्यो गलत सम्झौता उहाँहरूले के आँखा चिम्म गरेर सिग्नेचर गर्नुभयो? आफ्नो स्वाधीनता, आफ्नो राष्ट्रियता हित विपरीत कार्य गर्न चाहिँ निन्दनीय छ। यसको जति घोर भर्सना गरे पनि अपुग हुनेछ सभामुख महोदय। त्यसकारणले यस्तो कार्य यथाशीघ्र रोकियोस्। सबै राष्ट्रियता, संविधान र स्वाधीनता हित विपरीत कुनै कार्य अब नेपाली जनतालाई स्वीकार्य हुने छैन। यो कुरा पनि म राख्न चाहन्छु। र हामीले सङ्घर्ष गर्दाखेरि ढिँडो र सिस्नो खाएको बिर्स्यौँ। बाटा चप्पल, हाथी छाप चप्पल लगाएर काठमाडौँभित्र छिरेको कुरा हामी बिर्स्यौँ। अकुट सम्पत्ति कमाउनेतिर लाग्यौँ, देश बनाउने कुरा परको कुरा हो। आज अकुट सम्पत्ति भएका नेताहरूको सम्पत्तिको छानबिनको माग पनि म सभामुख महोदय मार्फत म राख्न चाहन्छु। तिनीहरूको तीन पुस्ते सम्पत्तिको विवरण लिनुपर्छ र उहाँहरूको आय स्रोत के हो भन्ने कुरा पनि हामीले ठोकुवाको साथ हामीले अख्तियारलाई निर्देशन गर्नुपर्छ। सभामुख महोदय मार्फत अकुट सम्पत्ति कमाउने नेताहरूको सम्पत्तिको छानबिन यही सदन मार्फत रुलिङ होस् भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
माननीय श्री पवित्रा निरौला, समय 6 मिनट।
सम्माननीय सभामुख महोदय, दार्चुला घटना अत्यन्तै निन्दनीय क्रूर घटना हो। यस घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कडाभन्दा कडा कारवाही गरिनुपर्दछ। यसका साथै नदीमा खसेर बेपत्ता हुनुभएका जयसिंह धामीलाई तत्काल खोजी कार्य गरिनुपर्दछ र उहाँका पीडित परिवारलाई सरकारले सहानुभूति प्रदान गर्नुपर्दछ भनेर म जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, हाल देशभरि सुरक्षा चुनौती बढेको छ। हत्या, हिंसा, बलात्कार र बलात्कारपछि श्रृङ्खलाबद्ध ढङ्गले हत्याका घटनाहरू भइरहेका छन्। केही समय अघि झापा जिल्लाको बिर्तामोडमा होटल व्यवसाय गरेर बस्ने तिलक निरौला बेपत्ता हुनुभएको 3 दिन पछाडि चारालीको जङ्गलमा उहाँको मृत लास भेटियो। उनको मृत्यु के कारणले भएको हो, हत्या हो या आत्महत्या हो भन्ने कुरा सार्वजनिक हुन धेरै समय लाग्यो।
यहाँसम्म।
प्रहरी अनुसन्धान हुँदैछ भन्ने आश्वासन मृतकका पीडित परिवारलाई धेरै समय तडपिनु पर्यो। अन्त्यमा आत्महत्या दुरुसाहन भनियो। फेरि अर्को घटना घट्यो।